गोरखापत्रको ज्ञानसागर पृष्ठमा मिति 2078 साल साउन 27 गते बुधबारका दिन प्रकाशित गरिएका वस्तुगत प्रश्नोत्तरको साथमा आज पनि उपस्थित भएको छु। आशा छ लोकसेवा, शिक्षक सेवा र बैंकिङको तयारी गरिराख्नु भएको महानुभावहरूका लागि लाभदायक हुनेछ। आउनुहोस् सुरु गरौँ। नेपाली राष्ट्रिय क्रिकेट टोलीमा पूर्व कप्तान पारस खड्काले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिने घोषणा कहिले गरेका हुन्? विक्रम सम्वत 2078 साल साउन 19 गते। उनले सामाजिक सञ्जाल मार्फत अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गरेको। उनको नेतृत्वमा नेपाली टोलीले एक दिवसीय मान्यता पाउनका साथै T20 विश्वकपसम्म पुगेको थियो। प्रश्न नम्बर 2, प्रकाशको किरण एक माध्यमबाट अर्को माध्यममा प्रवेश गर्दा बाङ्गिने वा दिशा परिवर्तन हुने प्रक्रियालाई के भनिन्छ? प्रकाशको आवर्तन। फरक माध्यममा प्रकाशको गति फरक फरक हुने भएकाले प्रकाशको आवर्तन हुन्छ। प्रश्न नम्बर 3, सरकारले कक्षा 10 को माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा कहिले सार्वजनिक गर्यो? विक्रम सम्वत 2078 साल साउन 23 गते। विद्यालयले गरेको आन्तरिक मूल्याङ्कनलाई आधार मानेर नतिजा प्रकाशित गरिएको। सो नतिजा अनुसार कुल 4,84,278 जनाले कक्षा 11 मा पढ्ने अवसर प्राप्त गरेको। राष्ट्रिय परीक्षा बोर्डका अनुसार बोर्डमा 5,17,122 जना विद्यार्थीले आवेदन दिएकोमा 32,444 जना विद्यार्थी प्रमाणीकरणमा छुटेका, ती विद्यार्थी परीक्षामा सहभागी नभएको वा बीचैमा पढाइ छोडेको हुन सक्ने आकलन बोर्डले गरेको छ। गत वर्ष पनि कोरोना भाइरसका कारण विद्यालयले नै गरेको आन्तरिक मूल्याङ्कनलाई आधार मानेर परीक्षाफल प्रकाशित गरिएको थियो। अब प्रश्न नम्बर 4, प्रदेश खेलकुद विकास परिषद गठन गर्ने पहिलो प्रदेश कुन हो? प्रदेश नम्बर 3, विक्रम सम्वत 2076 साल असार 24 गते गठन भएको थियो। प्रश्न नम्बर 5, लेप्चा भाषाको लिपिलाई रोङ भनिन्छ भने तामाङ भाषाको लिपिलाई के भनिन्छ? तमहिक। तामाङ भाषाको लिपिलाई तमहिक भनिन्छ। प्रश्न नम्बर 6, कर्मचारी सञ्चय कोषले योगदानमा आधारित निवृत्तिभरण कार्यक्रमका लागि तयार गरेको कम्प्युटर प्रणालीको शुभारम्भ कहिले गरियो? विक्रम सम्वत 2076 भदौ 31 गते। कोषले विक्रम सम्वत 2076 साउन 1 गते यता स्थायी नियुक्ति हुने सरकारी सेवाका सम्पूर्ण कर्मचारीका लागि योगदानमा आधारित निवृत्तिभरण योजना कार्यान्वयनको जिम्मेवारी पाएसँगै सञ्चालनको तयारीकै सन्दर्भमा सो कम्प्युटर प्रणाली बनाएको। यसका साथै आवश्यक अन्य संरचनागत प्रक्रिया एवं प्रणालीगत तयारी पनि पूरा भएको कोषले जनाएको। कोषमा सञ्चय भएको रकमबाट कोषले सञ्चयकर्ताको आवश्यकता पूर्ति गर्नका लागि विशेष सापटी, शैक्षिक सापटी, घर सापटी, घर मर्मत सापटी र सञ्चयकर्ता सरल चक्र कर्जा जस्ता सापटी सुविधा प्रदान गर्ने गरेको। त्यस्तै मुनाफा रकमबाट सामाजिक सुरक्षा कोष खडा गरी प्रसुति स्याहार, क्रिया खर्च, दुर्घटना क्षतिपूर्ति र सञ्चय कोषकर्ता स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गर्दै आएको। कोषले मुलुकको पूर्वाधार विकासका लागि विभिन्न जलविद्युत कम्पनी माथिल्लो तामाकोशी चिलिमे जलविद्युत कम्पनीद्वारा प्रवर्धित विभिन्न जलविद्युत आयोजनामा ऋण लगानी गरेको छ। त्यस्तै नेपाल वायु सेवा निगमलाई विमान खरिद गर्नका लागि ऋण लगानी गरेको। कोषले अधिकांश सेयर स्वामित्व सञ्चयकर्ताको रहने गरी वेतन कर्णाली जलविद्युत आयोजना निर्माण प्रक्रियाको सुरुवात समेत गरेको र कर्मचारी सञ्चय कोष ऐन 2019 अनुसार विक्रम सम्वत 2019 भदौ 31 मा यो संस्थाको स्थापना भएको। प्रश्न नम्बर 7, मदर टेरेसाको जन्म कहिले र कहाँ भएको थियो? सन् 1910 अगस्त 26 मा उत्तरी मेसेडोनियामा भएको थियो। उनी अल्बानियन मुलकी हुन्। निधन सन् 1997 सेप्टेम्बर 5 भारतमा भएको थियो। यो मदर टेरेसाको बारेमा जानकारी।
प्रश्न नम्बर 8, भूपयोग ऐन 2076 अनुसार कृषि क्षेत्र भन्नाले के बुझिन्छ? कृषि बाली उत्पादन, पशुपालन, फार्म हाउस, मत्स्यपालन, माहुरी पालन, रेशम खेती लगायत कृषिजन्य उत्पादन, बागवानी र वनवाटिका, जडीबुटी र कृषि वनका लागि प्रयोग भएको वा हुन सक्ने जग्गा। प्रश्न नम्बर 9, प्रसिद्ध रामधुनी मन्दिर कहाँ रहेको छ? सुनसरीमा रहेको छ। पूर्व पश्चिम राजमार्गको झुम्का बजारबाट 7 किलोमिटरको दूरीमा रहेको यस मन्दिरमा बाला चतुर्दशी, शिवरात्रि, रामनवमी लगायतका महत्त्वपूर्ण पर्वमा मेला लाग्ने गर्छ। त्रेता युगमा भगवान राम यही स्थानमा आएर वनवास बसेको किंवदन्ती रहेको छ। त्यो बेलामा भगवान रामले बालेको मानिएको आगो धुनी अहिलेसम्म पनि बलिरहेको छ। साथै मन्दिर परिसरमा रथको पाङ्ग्रा, इनार, सीताले प्रयोग गरेको जाँतो लगायत महत्त्वपूर्ण ऐतिहासिक वस्तु समेत यहाँ देख्न सकिन्छ। नेपालमा आदिवासी जनजातिको भाषा संरक्षण गर्ने उद्देश्यका साथ विश्वव्यापी अभियानको थालनी कहिलेदेखि गरिएको हो? विक्रम सम्वत 2076 साल असार 15 थाइल्यान्डबाट, जुन थाइल्यान्डबाट सुरु भएको थियो। प्रश्न नम्बर 11, अपरेसन नाइटिङ्गेल भन्नाले के बुझिन्छ? प्राकृतिक प्रकोपबाट पीडित जनतालाई चिकित्सकीय सेवा उपलब्ध गराउन स्थायी रूपमा सञ्चालित कार्यक्रम। प्रश्न नम्बर 12, वनस्पति र मंगल ग्रहको बीचमा फेला परेको धातुयुक्त क्षुद्र ग्रह कुन हो? साइकी। यो ग्रह इटालीको नेपल्सका खगोलशास्त्री एनिबल डी ग्रेस्परिसले पत्ता लगाएका हुन्। यस क्षुद्र ग्रहमा प्रशस्त मात्रामा सुन रहेको अनुमान गरिएको। प्रश्न नम्बर 13, विदेशीका लागि गोल्ड कार्ड भिसा योजना सुरु गर्ने राष्ट्र कुन हो? संयुक्त अरब इमिरेट्स UAE। प्रश्न नम्बर 14, विश्व आर्थिक मञ्चद्वारा ग्लोबल सेन्टर फर साइबर सेक्युरिटीको स्थापना कहिले भएको थियो? कहिले गरिएको हो? सन् 2018 जनवरी 26मा। साइबर अपरेसन सम्बन्धी गतिविधिलाई निरुत्साहित, साइबर अपराध सम्बन्धी गतिविधिलाई निरुत्साहित गर्दै सुरक्षित साइबर स्पेस उपलब्ध गराउने उद्देश्यका साथ यो संस्था स्थापना गरिएको र यो संस्थाको मुख्यालय स्विजरल्यान्डको जेनेभामा रहेको। प्रश्न नम्बर 15, विश्वकै सबैभन्दा अग्लो उचाइबाट गरिने बन्जी जम्प निर्माण कहाँ गरिएको छ? चीनमा। यो बन्जी जम्प सन् 2020 को उत्तरार्धमा सञ्चालनमा आएको। चीनको हुनान प्रान्तस्थित दुई पहाड टाकुरा बीचको काँसको पिँधयुक्त 430 मिटर लामो पुलमा सो बन्जी जम्प निर्माण गरिएको छ। भन्ज्याङ झाङजियाजिय ग्राउन्ड क्यानोन ग्लास ब्रिजमा आउने आगन्तुकहरूले आङ नै श्रृङ्ग हुने गरी 260 मिटर उचाइबाट बन्जी जम्प गरेर मनोरञ्जन लिन सक्छन्। प्रश्न नम्बर 16, प्रिजमको प्रयोग गरी सूर्यको प्रकाशबाट विभिन्न 7 रङका किरण छुट्याउने प्रक्रियालाई के भनिन्छ? प्रकाश विच्छेदन। प्रश्न नम्बर 17, भित्री ग्रह इनर प्लानेट्स अर्थात् सूर्यको नजिकका ग्रह भनेर कुन कुन ग्रहलाई चिनिन्छ? बुध, शुक्र, पृथ्वी र मंगललाई। बृहस्पति, शनि, अरुण र वरुणलाई बाहिरी ग्रह आउटर प्लानेट्स अर्थात् सूर्यबाट टाढा रहेका ग्रह भनेर चिनिन्छ। प्रश्न नम्बर 18, प्लास्टिक तथा प्लास्टिकजन्य सामग्रीको प्रयोग बन्द गर्ने उद्देश्यका साथ हिमालदेखि तराईसम्म प्लास्टिक रहित समाज निर्माण अभियान रारा तालबाट कहिले सुरुवात गरिएको हो? विक्रम सम्वत 2075 मङ्सिर 26 गतेबाट। प्रश्न नम्बर 19, सन् सम्म नेपालमा कुपोषणको दरलाई कति प्रतिशतमा झार्ने लक्ष्य लिइएको छ? 14%, सन् 2025 सम्म 24%मा। प्रश्न नम्बर 20, पूर्वको ग्रेट ब्रिटेन भनी जापानलाई चिनिन्छ भने दक्षिणको ग्रेट ब्रिटेन भनी कुन देशलाई चिनिन्छ? न्युजिल्यान्डलाई। प्रश्न नम्बर 21, वायुमण्डल नभएको ग्रह भनेर बुध ग्रहलाई चिनिन्छ भने म्याग्नेटिक फिल्ड नभएको ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? शुक्र ग्रहलाई। प्रश्न नम्बर 22, बीबीसी नेपाली सेवाको सुरुवात कहिलेदेखि भएको हो? सन् 1969 को जुन 7बाट। पहिले साप्ताहिक, त्यसपछि हप्तामा 3 दिन 5 दिन हुँदै हाल दैनिक रूपमा देशभरका दर्जनौं एफएम फ्रिक्वेन्सीहरू मार्फत देश विदेशका समाचार, विचार एवं विश्लेषणका साथ प्रस्तुत हुने गर्दछ। वस्तुपरक समाचारका साथसाथै तिनको पृष्ठभूमि र त्यसबारे गहन विश्लेषणहरू प्रस्तुत गर्दै आएको बीबीसी नेपाली सेवा नेपाल तथा विश्वभरिका नेपाली भाषी श्रोतामाझ लोकप्रिय रहिआएको छ। प्रश्न नम्बर 23, क्रोनोलोजी भन्नाले कालक्रम सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई बुझिन्छ भने कोस्मोलोजी भन्नाले के बुझिन्छ? ब्रह्माण्डको उत्पत्ति सम्बन्धी अध्ययन गर्ने विज्ञान। प्रश्न नम्बर 24, जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता अनुमोदन गर्ने पहिलो सार्क राष्ट्र कुन हो? मालदिप्स। नेपाल सन् 2016 अक्टोबर 24मा यो सम्झौता अनुमोदन गरेको थियो नेपालले। प्रश्न नम्बर 25, जुन अन्तिम प्रश्न, 26 केन्द्रीय पञ्जीकरण व्यक्तिगत घटना दर्ता सम्बन्धी कार्य गर्ने निकाय विभाग कुन मन्त्रालय अन्तर्गत पर्दछ? सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय अन्तर्गत पर्दछ। प्रस्तुतकर्ता टङ्क केसी सरलाई विशेष धन्यवाद सँगै गोरखापत्र परिवारलाई पनि विशेष धन्यवाद छ। लोकसेवा, शिक्षक सेवा र बैंकिङको तयारी गरिराख्नु महानुभावहरूले हाम्रो च्यानलमा जोडिन सक्नुहुन्छ। यो सँगै यहाँहरूले अन्य भिडियोहरू पनि हेर्न सक्नुहुन्छ, जसमा इतिहास, आइक्यू लगायतका विभिन्न भिडियोहरू पनि हामीसँग च्यानलमा रहेका छन्, यहाँहरूले जोडिन सक्नुहुन्छ। धन्यवाद।